नेपाली मिक्स मार्शल आर्ट एमएमएका उदयमान स्टार रविन्द्र ढाँट, जो बझाङको बाघ उपनामले चर्चित छन्, यतिबेला इतिहास रच्ने संघारमा छन्। हालै मकाउमा भएको रोड टु युएफसीको प्रतिस्पर्धामा फिलिपिन्सका फाइटर किम्बर्ट अलिन्टोजोनलाई हराउँदै उनी ब्यान्टम वेट विधाको सेमी फाइनलमा प्रवेश गरेका छन्। तर आगामी अगस्टमा हुने भनिएको सेमी फाइनल खेल अघि नै खेलको माहौल निकै गर्मागर्मी बनेको छ। रविन्द्रका आगामी प्रतिस्पर्धी न्यूजिल्यान्डका फाइटर कासिब मर्डोकले सामाजिक सञ्जालमा एक विवादास्पद र आक्रामक अभिव्यक्ति दिएका छन्। मर्डोकले एक वर्ष अघि बालीमा रविन्द्रलाई फाइटरको प्रस्ताव गर्दा उनी डराएर भागेको आरोप लगाएका छन्। साथै आगामी खेलमा रविन्द्रलाई कुटेर छाड्ने र पूर्ण रूपमा ध्वस्त पार्ने चेतावनी समेत दिएका छन्। मर्डोकको यो अहंकारपूर्ण ट्रास टकपछि नेपाली एमएमए फ्यानहरू निकै आक्रोशित बनेका छन्। नेपाली समर्थकहरूले सामाजिक सञ्जालमा गोर्खाली स्पिरिटलाई कमजोर नठान भन्दै मर्डोकलाई कडा चेतावनी दिइरहेका छन्। रविन्द्र ढाँट आफैले भने यस विषयमा अहिलेसम्म कुनै सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। उनी मौन रहेर आफ्नो प्रशिक्षणमा केन्द्रित छन्। युएफसीले खेलको निश्चित मिति र स्थान घोषणा गर्न बाँकी रहे पनि यो भिडन्तलाई विश्वभरिका नेपालीहरूले प्रतिष्ठाको लडाईँका रूपमा हेरिरहेका छन्। रिङभित्र बझाङको बाघले मर्डोकको दावीलाई कसरी ध्वस्त पार्छन् र युएफसीको मुख्य स्टेजमा पुग्छन्, त्यो हेर्न सम्पूर्ण नेपाली खेलप्रेमीहरू उत्सुक छन्।